सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, नमस्ते। यो बेलामा म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू तपाईहरुको बीचमा राख्न लागेको छु र विशेष गरिकन आज म यूहन्ना 3 अध्यायको 16 पदबाट परमेश्वरको महान प्रेमको बारेमा, अनन्त प्रेमको बारेमा तपाईहरुको बीचमा केही कुराहरू म राख्न चाहन्छु। बाइबल धर्मशास्त्रमा 66वटा पुस्तकहरू छन्। 66वटा पुस्तकहरूमध्ये 39वटा पुस्तक चाहिँ पुरानो करार, 27वटा पुस्तक चाहिँ नयाँ करार। पुरानो करार येशू ख्रीष्ट आउनुभन्दा अगाडि लेखिएको बाइबल धर्मशास्त्रको किताब। नयाँ करार येशू ख्रीष्ट आइसक्नु भएपछि लेखेको पुस्तक नयाँ करार। नयाँ करारको पहिलो भागमा चारवटा सुसमाचारहरू छन्। यो चारवटा सुसमाचार भनेको येशू ख्रीष्टको जीवनी बारेमा लेखेको येशू ख्रीष्टको जीवनको इतिहास हो, जीवनको कथा हो। येशू ख्रीष्ट कसरी आउनुभयो, किन आउनुभयो, येशू ख्रीष्टले के गर्नुभयो भनिकन उहाँको बारेमा चारवटा सुसमाचार चारजना येशू ख्रीष्टका चेलाहरूले लेखेको किताब हो। यो सुसमाचारको किताबको चौथो किताब यूहन्ना भन्ने येशू ख्रीष्टको चेला यूहन्नाले लेखेको सुसमाचारको किताब हो। यो यूहन्ना रचित सुसमाचार, यूहन्नाले लेखेको सुसमाचारको किताब 3 अध्यायको 16 पदमा यसरी लेखेको छ। म तपाईलाई पढिदिन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको जिउँदो वचन पढाएर सुनेबाट परमेश्वरले हामी सबैजनालाई र सुन्ने सम्पूर्ण श्रोताहरूलाई प्रशस्तै मात्रामा आशीर्वाद दिउन्। म परमेश्वरसँग प्रार्थना गर्छु, छोटो प्रार्थना गर्छु। आउनुहोस् हामी आँखा बन्द गरौँ अनि परमेश्वरसँग प्रार्थना गरौँ। सर्वशक्तिमान जिउँदो महान परमेश्वर, करुणा र कृपाले भरिएको एकमात्र पवित्र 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 पराक्रमी परमेश्वर, तपाईलाई धन्यवाद। तपाई जिउँदो परमेश्वरलाई महिमा, आदर, भक्ति, श्रद्धा, स्तुति, प्रशंसा चढाउँछु। हे परमेश्वर, आज म तपाईको शक्तिशाली जिउँदो महान वचनबाट मानिसप्रतिको तपाईको महान प्रेमको बारेमा म मेरा आदरणीय श्रोताहरूको बीचमा राख्न गइराखेको छु। धार्मिकताले भरेको परमेश्वर, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा सबै श्रोताहरूलाई बुझ्नको निम्ति पवित्र आत्माको छुवाईले छुनुहोस् र तपाईको महान र अति अनन्तको प्रेमलाई सम्पूर्ण मानव समुदायले, श्रोताहरूले बुझ्न सकुन्। बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। मैले यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा पढे। यो यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा पाँचवटा महत्त्वपूर्ण कुराहरू यहाँनिर लेखेको छ। यो पाँचवटा महत्त्वपूर्ण कुरा मध्येमा सबभन्दा पहिला परमेश्वरको बारेमा बताइएको छ। अनि त्यसपछि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भन्ने बारेमा लेखेको छ। अनि उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई दिनुभयो। अनि त्यसपछि जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ ऊ नाश हुँदैन तर उसले अनन्त जीवन प्राप्त गर्दछ। यो पाँचवटा महत्त्वपूर्ण कुराहरू छन्। पहिलो कुरा चाहिँ परमेश्वरले भनेर भनेको छ। यो शब्दको बारेमा केही परिभाषा म तपाईँको बीचमा राख्न चाहन्छु। परमेश्वर, बाइबल धर्मशास्त्रले बताइएको परमेश्वर चाहिँ सर्वशक्तिमान, सर्वश्रेष्ठ, सर्वन्तर्यामी, सर्वे सर्वा, जीवित अनि महान शक्तिशाली परमेश्वरको बारेमा बताइएको छ। बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर चाहिँ एकमात्र हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ सारा विश्व ब्रह्माण्डका सृष्टिकर्ता, सारा विश्व ब्रह्माण्डलाई आफ्नो अधिकारमा लिएर बस्ने सर्वशक्तिमान परमेश्वर अनि सारा विश्व ब्रह्माण्डका थोकहरूमाथिका उहाँ मालिक हुनुहुन्छ र उहाँ पवित्र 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 पराक्रमी परमेश्वर हुनुहुन्छ।
विश्व ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वर, यो सारा विश्व ब्रह्माण्ड, यो पृथ्वी, पृथ्वी मुनि भएको, पृथ्वीमाथि भएको, देखिने र नदेखिने यी हरेक थोक एकमात्र सर्वशक्तिमान जिउँदो परमेश्वरले सृष्टि गर्नु भएको हो भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। जब हामी यो संसारको प्राकृतिक बनावटलाई हामी हेर्दछौँ, यो संसारको प्राकृतिक बनावटहरू अहिलेसम्म मानिसको मगज र मस्तिष्कले बुझ्नै नसकिने रहस्यले भरिएको यो सारा विश्व ब्रह्माण्ड छ। वैज्ञानिकहरूले पृथ्वी मुनि भएका तरल पदार्थ, ठोस पदार्थ अनुसन्धान र खोज यो शताब्दीसम्म जारी राखेका छन्, तर उनीहरूको खोजमा सम्पूर्ण कुराहरू प्रकाशमा आइसकेको छैन। त्यसै गरिकन माथि आकाशमा भएका ग्रह नक्षत्रहरूको खोज र अनुसन्धानमा वैज्ञानिकहरू लागे, तर अझै पनि वैज्ञानिकहरूले आकाशमा भएका ग्रह नक्षत्रहरूलाई उनीहरूले पूर्ण रूपबाट खोज गरेर अन्त गरिराखेको पाइँदैन। एकपछि अर्को रहस्य खुल्दै गरेको पाइन्छ। वैज्ञानिकहरूले अर्थात् अमेरिकाको नासाले 2 वर्ष अगाडि यो माथि आकाशमा अझै पृथ्वी जत्रा जत्रा अरू ग्रहहरू पनि देखा परेको छ भनेर भनेको छ। पहिला 9 ग्रहको कुराहरू गरिन्थ्यो, तर अहिले 9बाट 10, 11, 12वटा ग्रहको रूपमा अहिले वैज्ञानिकहरूले खोज गर्दाखेरि प्राप्त गरिराखिएको छ। त्यसकारणबाट अहिलेसम्म मानव सभ्यतामा विज्ञानले यो विश्व ब्रह्माण्डभित्र के छ भनिकन खोजी गरिरहँदाखेरि रहस्य माथिको रहस्य, रहस्यभित्रको रहस्य अझै बढ्दै गरेको पाइन्छ। त्यसबाट पनि यी प्राकृतिक बनावटबाट हामी बुझ्दछौँ कि यो संसार, यो विश्व ब्रह्माण्ड, यो अचम्मको यो विश्व ब्रह्माण्डलाई कसै न कसैले बनाइएको हो, कोही न कोहीबाट यो सृष्टि गरिएको हो भन्ने यसमा हाम्रो विवेकले पनि भन्दछ, अनि यो प्राकृतिक सृष्टि गरिएका सृष्टिका थोकहरूले पनि भन्दछ, अनि धर्मशास्त्रले पनि भन्दछ। कोही छ भने त्यो शक्तिले भरिएको, त्यो सामर्थ्यले भरिएको, त्यो विश्वव्यापक, त्यो पराक्रमी कोही न कोही छ भने बाइबल धर्मशास्त्रले भन्छ त्यही हो परमेश्वर। त्यही एकमात्र सृष्टिकर्ता परमेश्वर, इच्छा शक्ति भएको, वचन भएको, सामर्थ्य भएको शक्तिशाली सर्वज्ञानी परमेश्वरले यो विश्व ब्रह्माण्डको सृष्टि गर्नुभयो भने बाइबलले भन्दछ। अनि बाइबल धर्मशास्त्रले यो पनि भन्दछ, यो विश्व ब्रह्माण्डका हरेक थोकहरूलाई सर्वशक्तिमान परमेश्वरले एउटा रूप दिनुभएको छ अनि यसको एउटा सिद्धान्त दिनुभएको छ र त्यो सिद्धान्त अनुसार यो सारा प्रकृतिकहरूले परमेश्वरको त्यो सिद्धान्तलाई प्रतिपालन गर्दछन्। सामान्य रूपबाट हामीले उदाहरणको निम्ति हेऱ्यौँ भने जब एकजना महिला गर्भवती हुन्छन् अनि त्यो गर्भ 2-3 महिना 4 महिनाको भइसकेपछि अस्पतालमा गएर डाक्टरसँग एक्सरेबाट उनी हेर्न सक्छन्, मेरो पेटमा भएको गर्भ चाहिँ छोरा छ कि छोरी छ भनेर डाक्टरलाई हेरिदिनुहोस् न भनेर भन्यो भने डाक्टरले छोरा र छोरीलाई छुट्याएर भनिदिन सक्छ, तपाईँको गर्भमा छोरा वा छोरी छ, जे छ भित्र उसले भनिदिन सक्छ। तर यो गर्ने उसँग त्यो सिद्धान्त र त्यो शक्ति छैन कि त्यो छोरीलाई छोरा बनाइदेऊ र त्यो छोरालाई छोरी बनाइदेऊ भनेर भन्दाखेरि छोरा छोरीलाई आमाको गर्भमा परिवर्तन गर्ने शक्ति उसँग छैन। हामी घाम पूर्वबाट झुल्किन्छ भनेर भन्छौँ अनि साँच्चै नै घाम पूर्वबाट झुल्किन्छ र पश्चिममा अस्ताउँछ, पश्चिममा अस्ताउँछ। यसरी उसले चाहिँ पूर्वबाट चक्कर काट्दछ। यसले यो पृथ्वीको अन्तसम्म यसको सिद्धान्त यसैमा रहन्छ। यो परमेश्वरले राखेको सिद्धान्त हो, तर कुनै पनि शक्ति छैन जसको शक्तिले पश्चिमबाट घाम उदाएर पूर्वमा अस्ताओस् भन्ने चेन्ज गर्न चाहन्छ भने त्यो कुनै रीतिले पनि हुन किमार्थ उसले गर्न सक्दैन। यो प्राकृतिक वस्तुको जे जस्तो प्रकारको सिद्धान्तहरू छन् ती सबै सिद्धान्तहरू एकमात्र शक्तिशाली परमेश्वरले स्थापित गर्नुभएको हो। यी सबै कुरा सञ्चालन गर्नुको निम्ति सम्पूर्ण शक्तिको पावर रिमोट चाहिँ परमेश्वरको हातमा छ। अनि अर्को चाहिँ मानिस जन्मनु अनि मानिस हुर्कनु, बढ्नु, वृद्धि हुनु अनि मानिस मर्नु, मानिस फेरि मर्छ यो परमेश्वरले राखिदिएको सिद्धान्त हो। यसलाई कसैले पनि बन्द गर्न सक्दैन। मानिस छोरा वा छोरी भएर जन्मन्छ, तर कति लामो समयसम्म उसको आयु छ भन्ने कुरा मानिसले निश्चित गरेको हुँदैन, त्यो परमेश्वरले निश्चित गरेको हुन्छ। अनि परमेश्वरले राखिदिनु भएको सिद्धान्त मृत्यु, मानिस एकपल्ट फेरि मर्नु पर्दछ, मानिस मर्नु पर्दछ, मानिस मर्नु पर्दछ। यो परमेश्वरको सिद्धान्त हो। मृत्युलाई कसैले रोक्ने शक्ति छैन। मृत्युलाई रुपियाँ पैसा धन सम्पत्तिले पनि रोक्न सक्दैन र मृत्युलाई डाक्टरहरूको डाक्टरले पनि रोक्न सक्दैन। उसले प्रयास गर्छ मानिसलाई बचाउनुको निम्ति। जब उसको मृत्युको समय आइसकेको छ भने उसले कुनैले पनि मृत्यु रोक्न सक्दैन। त्यसकारण डाक्टरले भन्छ, अन्तमा औषधि उपचार गर्दा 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 केही नलागिसकेपछि डाक्टरले के भन्छ भने, अब हामी केही गर्न सक्दैनौँ, तपाईँको पेसेन्टलाई लैजानुहोस् घरमा र राम्रोसँग खाना दिनुहोस्, पिउन दिनुहोस्, लाउन दिनु, के अरे खाना दिनु, मिठो मिठो खाना दिनुहोस्। अब ऊ धेरै धेरै दिन बाँच्न सक्दैन, 2-4 दिन 5 दिन 6 दिन बाहेक अरू बाँच्न सक्दैन। तर अब हाम्रो उपाय र हाम्रो शक्तिले गर्न सक्दैनौँ, परमेश्वरले बचाउनु भयो भने मात्रै है, अर्थात् उपरवालाले मात्रै सक्नुहुन्छ भनेर भन्छ। त्यसले गर्दा एकजना वैज्ञानिकले भनेका छन्, when medical science is died, theology rise भनेको छ। मेडिकल साइन्स पनि, विज्ञान पनि एक दिन मर्छ अरे। र मेडिकल विज्ञान मरिसकेपछि के चाहिँ जीवित रहन्छ भन्दा थियोलोजी भनेको चाहिँ ईश्वर शास्त्रीय शक्ति अर्थात् ईश्वरीय शक्ति चाहिँ सधैँ जीवित रहन्छ अरे। त्यसले गर्दाखेरि जन्म र मृत्युको सम्पूर्ण अधिकार सिस्टम पनि परमेश्वरको हातमा रहेछ। त्यही परमेश्वरले मानिसलाई यस धरतीमा सृष्टि गर्नुभयो। सारा विश्व ब्रह्माण्ड एकमात्र पराक्रमी सृष्टिकर्ता परमेश्वरले सृष्टि गरेर यसको सबै सिस्टमहरू उहाँले बसालिदिनु भयो। Nobody can change, कुनै मानिसले पनि परिवर्तन गर्न सक्दैन। बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदमा लेखिएको छ, परमेश्वरले सारा विश्व ब्रह्माण्ड सृष्टि गरिसकेपछि मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। मानिस चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको अरू सृष्टिभन्दा उत्तम सृष्टि हो, सर्वश्रेष्ठ सृष्टि हो। उत्पत्तिको पुस्तक 1 अध्यायको 28 पदमा यसरी भनेको छ, परमेश्वरले मानिसलाई आशीर्वाद दिनुभयो। उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ र संसारमा भरिँदै जाओ, सारा संसारलाई अधिकार गर भनिकन परमेश्वरले उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको पुरुष र स्त्रीलाई परमेश्वरले त्यो आशिष दिनुभयो। अनि यो सत्य साबित भएको छ। सबै पशु प्राणीहरूभन्दा मानिस चाहिँ भिन्न प्रकारले सृष्टि गरिएको परमेश्वरको स्वरूपमा सृष्टि गरिएको परमेश्वरको स्वरूप हो। त्यसकारण मानिस चाहिँ सर्वश्रेष्ठ सृष्टि हो, किनभने पशु प्राणीलाई परमेश्वरले होस् भन्दाखेरि भए, तर मानिसलाई चाहिँ आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै हातले उहाँले बनाउनु भएर उहाँले जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो। त्यही जीवित मानिसलाई यो सारा विश्व ब्रह्माण्डको अधिकार गर्नु, फल्दै फुल्दै वृद्धि गरेर अधिकार गर्नु भनेर अधिकार चाहिँ मानिसलाई दिनुभयो। त्यसकारण पनि मानिसले धरती मुनि र धरती माथि भएका हरेक थोकलाई मानिसले अधिकार गरेको छ। पृथ्वी मुनि भएका ठोस पदार्थहरू, तरल पदार्थहरू, पृथ्वीमाथि भएका देखिने हरेक थोकहरू र माथि आकाशमा भएका ग्रह नक्षत्रको पनि मानिसले अधिकार गरेको छ। त्यो अधिकार मानिसलाई दिएको छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हुनाले मानिसमा शरीर, प्राण र आत्मा छ। शरीर, प्राण, आत्मा भएको हुनाले मानिस चाहिँ चेतनशील प्राणी छ। मानिस चेतनशील प्राणी भएको हुनाले यो सारा विश्व ब्रह्माण्डमा भएका थोकहरूलाई मानिसले मात्रै अधिकार गरेको छ। मानिस चेतनशील र सर्वश्रेष्ठ परमेश्वर जस्तै ज्ञानी भएको हुनाले आजको यो 21औं शताब्दीमा जो यो टेक्नोलोजीको विकास भएको छ, यसले चमत्कारिक रूपबाट चमत्कार हासिल गरेको छ। अहिले हामीले हेर्ने टेलिभिजन, हामीले हातमा बोकेको मोबाइल, आकाशमा उड्दै गरेका हवाईजहाज र रकेटहरू र हामीले प्रयोग गरेका प्राविधिक कुराहरूलाई हामीले हेऱ्यो भने मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरेर परमेश्वरले आत्मा दिएर सर्वश्रेष्ठ प्राणीको रूपमा, चेतनशील प्राणीको रूपमा सृष्टि गरेको हुनाले यी सबै थोकहरू चाहिँ अधिकारको रूपमा मानिसले प्रयोग गरेको हो। त्यसकारण मानिस चाहिँ परमेश्वरको सुन्दर र परमेश्वरले सृष्टि गरेको उत्तम सृष्टि मानिस हो भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। यी सबै कुराबाट हामी थाहा गर्छौं कि यो सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुने एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र यो सारा विश्व ब्रह्माण्डको सम्पूर्ण अधिकार चाहिँ परमेश्वरको हातमा छ र परमेश्वरले नै उहाँको प्राकृतिक सिद्धान्त अनुसार यहाँका हरेक थोकहरूलाई उहाँले मोबिलाइजेसन गर्नुहुन्छ, उहाँले परिचालन गर्नुहुन्छ र उहाँले नै बनाउनुहुन्छ र उहाँले नै भत्काउनुहुन्छ। त्यसकारण यो सारा विश्व ब्रह्माण्ड र सम्पूर्ण मानव जाति परमेश्वरको अधीनमा छ। त्यही परमेश्वरको बारेमा बाइबल धर्मशास्त्रले बताएको हो। मानिस जन्मनु परमेश्वरको इच्छा हो, मानिस मर्नु परमेश्वरको इच्छा हो, मानिस गरिब हुनु परमेश्वरको इच्छा हो, मानिस धनी हुनु परमेश्वरको इच्छा हो र मानिस पुरुष भएर जन्मनु परमेश्वरको इच्छा हो र महिला भएर जन्मनु परमेश्वरको इच्छा हो। परमेश्वरको इच्छा बिना रुखको पत्ता पनि हलिँदैन। परमेश्वरको इच्छा बिना आकाशमा उड्दै गरेका चराचुरुङ्गीहरू पनि भुइँमा खस्दैनन्। त्यसकारण परमेश्वर चाहिँ सर्वशक्तिमान, सर्वश्रेष्ठ, सर्वन्तर्यामी, सर्वे सर्वा, जीवित, महान, शक्तिशाली परमेश्वर हुनुहुन्छ। परमेश्वरको सामुन्नेमा कुनै मानिसले केही कुरा पनि लुकाउन सक्दैन। मानिसले मानिससँग लुकाउन सक्छ, छुपाउन सक्छ, तर सर्वशक्तिमान परमेश्वरको सामुन्नेमा कुनै मानिसले कुनै कुरा पनि लुकाउन सक्दैन। त्यसकारण परमेश्वर जीवित अनि महान र सर्वशक्तिमान हुनुहुन्छ। त्यही परमेश्वरले मानिसलाई सृष्टि गरेको हुनाले आफूले सृष्टि गरेको मानिसको निम्ति मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँको अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। अनि यहाँ अहिले हामीले पढेको दोस्रो खण्ड चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भनेको चाहिँ उहाँले सृष्टि गर्नुभएका मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रेम गर्नुहुन्छ। किन परमेश्वरले आफूले गरेको सृष्टिलाई प्रेम गर्नुहुन्छ भन्दाखेरि रोमी 6:23 भन्छ, मानिस चाहिँ पापी छ, मानिस चाहिँ पापी छ, मानिस चाहिँ पापी छ। रोमी 6:23 भन्छ पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्दछ। मानिस चाहिँ सर्वश्रेष्ठ प्राणी भए तापनि परमेश्वरको विरुद्धमा पाप गरेको हुनाले मानिस चाहिँ पापी छ। भजन सङ्ग्रह 51 भन्छ, मानिसले चाहिँ कसैले पाप गर्नु सिकाएर पाप गर्दैन, तर मानिस स्वभावले नै पापी छ। Man is naturally sinful. मानिसलाई पाप गर्न सिकाउनु पर्दैन, मानिसलाई झुट बोल्न सिकाउनु पर्दैन, मानिसलाई छल गर्न सिकाउनु पर्दैन। ऊ बाल्य अवस्थाबाट नै छल गर्न, झुट बोल्न र झुट बोल्न र पाप कर्म गर्नको निम्ति ऊ माहिर छ। कसैले सिकाउनु पर्दैन। किन? किनभने ऊ आमाको गर्भबाट जन्मँदा नै पापी स्वभावमा जन्मेको हुनाले त्यो स्वभावले पाप गर्न लगाउँछ। त्यो पाप चाहिँ एकमात्र पवित्र सर्वशक्तिमान परमेश्वरको विरुद्धमा हुन्छ। पाप के हो? What is the sin? पाप के हो भन्दाखेरि एकमात्र सृष्टिकर्ता जिउँदो परमेश्वरलाई नचिन्नु, एकमात्र विश्व ब्रह्माण्डलाई अधिकारमा लिएर बस्ने पवित्र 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 पराक्रमी परमेश्वरलाई आराधना भक्ति श्रद्धा नचढाउनु र एकमात्र सृष्टिकर्ता पराक्रमी परमेश्वर सारा सर्व अधिकारी परमेश्वरलाई नचिन्नु र उहाँलाई नजान्नु र उहाँको भक्ति नगर्नु चाहिँ पाप हो है। आज संसारमा धेरै मानिसहरूले हामीहरूले पाप गरिरहेका छौँ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। He is creator. उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यो सारा विश्व ब्रह्माण्ड उहाँले सृष्टि गर्नुभयो। यहाँ भएका ढुङ्गा, मोडा, खोला नाला, डाँडा, पहाड, पर्वत, खोला नालादेखि लिएर सुन चाँदी, हिरा मोती, काँचन तामन, यहाँ पृथ्वीमा भएका हरेक देखिने र नदेखिने सबै थोक उहाँका सृष्टिहरू हुन्। तर यी यतिका महान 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 जो गन्ती गर्न नसकिने हरेक थोकलाई सृष्टि गर्नुहुने परमेश्वरलाई चिनेर उहाँलाई भक्ति र आराधना गर्नुको बजाय हामी चाहिँ उहाँका सृष्टिहरूलाई मान्दछौँ। कहिले कहिले उहाँको सृष्टि भनेको खोला नाला डाँडा पहाड पर्वत पशु प्राणी र मानिसलाई यही नै ईश्वर हो भनेर मान्दछौँ। त्यो परमेश्वरको विरुद्धमा बाइबल धर्मशास्त्रले भन्छ परमेश्वरको विरुद्धमा पाप त्यही नै हो। त्यसकारण जसले परमेश्वरको विरुद्धमा पाप गरेको छ अनि ऊ चाहिँ रोमी 6:23 भन्छ पापको ज्याला चाहिँ मृत्यु हो।
तर परमेश्वरले त्यसकारण संसारका पापी मानिसहरूलाई बचाउनुको निम्ति, मृत्युपछि उनीहरूको आत्मा अनन्त स्वर्ग राज्यमा लैजानको निम्ति, परमेश्वरले आफै सृष्टि गरेका मानिसलाई बचाउनुको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाइदिनु भयो। त्यहाँ लेखेको छ परमेश्वरले प्रेम गर्नुभयो, परमेश्वरले प्रेम गर्नुभयो। God is love, love is God भनेर हामी सुनेका छौँ। प्रेम मानिसहरूले उत्पादन गरेको शब्द होइन, प्रेम शब्द परमेश्वरबाट आएको हो। मानिसको प्रेम चाहिँ धोकेबाज हुन्छ, मानिसको प्रेम चाहिँ अस्थिर हुन्छ, तर सर्वशक्तिमान परमेश्वरको प्रेम चाहिँ स्थिर हुन्छ अनि अनन्तको प्रेम हुन्छ, अनि सत्य प्रेम हुन्छ, अनि स्वार्थरहित प्रेम हुन्छ। त्यसकारण परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गरिएको मानिस पापको कारणबाट आत्मा र शरीर नष्ट भएको परमेश्वरले चाहनु भएन। त्यसकारण संसारको मानिसहरूलाई, सबै जाति भाषाका सबै मानिसहरूलाई प्रेम गर्नुभयो। काले गोरेको कुरा होइन, मानव जातिलाई, मानव मात्रलाई बचाउनको निम्ति प्रेम गरेर उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाइदिनु भयो। किन भन्दाखेरि मानिसको पापको प्रायश्चित्त गरेर उद्धार मुक्ति दिनको निम्ति परमेश्वरले उहाँको पुत्र ख्रीष्ट येशूलाई यो संसारमा पठाइदिनु भयो। 2018 वर्ष अघि इजरायल, एसिया माइनरको इजरायलको मुलुकमा कन्या मरियमद्वारा येशू ख्रीष्ट गर्भधारण भएर येशू जन्मनु भयो। अनि येशू ख्रीष्टले सारा संसारका मानिसहरूको बीचमा आश्चर्यपूर्ण काम गर्नुभयो। उदेकको स्वर्गीय ईश्वरीय शक्तिले सम्पन्न भएर मानिसहरूलाई ईश्वरीय शिक्षा दिनुभयो, संगति दिनुभयो, आश्चर्यपूर्ण काम गर्नुभयो। अनि उहाँले अन्तमा भन्नुभयो, यूहन्ना रचित सुसमाचार 10 अध्यायको 10-11 उहाँले भन्नुभयो, म चाहिँ यो संसारमा मानिसहरूलाई बचाउनको निम्ति आफ्नो प्राण दिन आएको हुँ। र मत्ती रचित सुसमाचारमा पनि उहाँले त्यही भन्नुभयो, म सेवा लिनु होइन तर सेवा दिन र संसारका सबै मानिसहरूको निम्ति आफ्नो प्राण दिनको निम्ति आएको हुँ। मानिसलाई पापबाट छुटकारा दिनको निम्ति, छुटकारा पाउनुको निम्ति बलिदानको आवश्यकता पर्दथ्यो। पुरानो करारमा मानिसहरूको पाप मोचनाको निम्ति पुरानो करारको बाइबलमा पाप बलि, मेल बलि, पशु बलि, नर बलि, अन्न बलि बलिदान गर्नु पर्थ्यो, बलिदान चढाउनु पर्थ्यो, पशुको रगत बहाएर बलिदान गर्नु पर्थ्यो। कहीँ कहीँ कुनै कुनै ठाउँमा नर बलि भनेर मानिसको बलिदान पनि दिएको पाइन्छ, अन्नको बलिदान दिएको पनि पाइन्छ। विभिन्न प्रकारका बलिदानहरू दिएर मानिसको पापको प्रायश्चित्त गर्ने प्रयास गरेको पाइन्छ। तर नयाँ करारमा आएर अब त्यो बलिदानको आवश्यकता पर्दैन, पशु प्राणीको बलिदानको आवश्यकता पर्दैन। परमेश्वरले नै बलिदानको व्यवस्था गर्नु भएर उहाँको पुत्र येशू ख्रीष्टलाई संसारमा मानव रूपमा पठाइदिनु भयो। उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले प्रभु येशू ख्रीष्टले सारा संसारका मानिसहरूको पापको प्रायश्चित्तको निम्ति उहाँले आफूलाई क्रुसमा जिउँदो बलिदानको रूपमा समर्पण गर्नुभयो। म एउटा खण्ड बाइबल पढ्छु। रोमी भन्ने बाइबल छ, नयाँ करारमा रोमीको पुस्तक छ, 5 अध्यायमा, 5 अध्यायमा यसरी भनेको छ, म तपाईँको बीचमा पढिदिन्छु। रोमी 5 अध्यायको 6 र 8 पदमा यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। 8 पदमा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु हुन्छ कि हामी पापी सधैँ ख्रीष्ट येशू हाम्रो पापको निम्ति ठिक समयमा मर्नुभयो। अब बलिदानको आवश्यकता छैन। पशु प्राणीको रगत बहाएर मानिसले मुक्ति पाउन सक्दैन। पशु प्राणीको बलिदान दिएर मानिसले मुक्ति पाउन सक्दैन। मुक्ति, पापको क्षमा र मुक्तिको निश्चयता पाउनुको निम्ति हामीले रुपियाँ पैसा धन सम्पत्तिले किनेर प्राप्त गर्न सकिँदैन। र पापबाट मुक्ति पाउनुको निम्ति हामी देश विदेशमा घुमेर हामीले मुक्ति पाउन सक्दैनौँ। मुक्ति, पापको क्षमा दिने अधिकार एकमात्र सर्वशक्तिमान परमेश्वरको हकमा छ, अधीनमा छ। उहाँले मात्र मानिसहरूको पापको प्रायश्चित्त र उद्धार मुक्ति दिनुहुन्छ। त्यो चाहिँ त्यसैको निम्ति मानव रूपमा मानिसलाई बचाउनको निम्ति, बताउनको निम्ति येशू ख्रीष्टलाई यस धरतीमा पठाइयो। येशू ख्रीष्ट 2018 वर्ष अघि क्रुसमा जिउँदो बलिदान भइकन संसारका पापी मानिसहरूको निम्ति मरिदिनु भयो। उहाँ गाडिनु भयो। तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। तेस्रो दिनमा पुनरुत्थान भएर धर्मशास्त्र बाइबल अनुसार 40 दिन 40 रातसम्म चेलाहरूसँग अद्भुत काम गर्नुभयो। मत्ती 28:19-20 को महान आज्ञा दिनुभयो, जाओ संसारमा गएर संसारका मानिसहरूलाई मुक्तिको सुसमाचार सुनाऊ, अर्थात् मेरो बारेमा सुनाऊ। म संसारका पापी मानिसहरूको निम्ति क्रुसमा बलिदान भएर पापलाई, मृत्युलाई अन्धकारको शक्तिले जितेर पुनरुत्थान भएको छु। अब मानिसलाई यो विश्वासको सुसमाचार सुनाऊ, विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन्। यो येशू ख्रीष्टले आज्ञा दिनुभयो। त्यसकारण परमेश्वरले प्रेम गरेर उहाँको पुत्र येशू ख्रीष्टलाई संसारको मानिसलाई मुक्ति दिनको निम्ति पठाइदिनु भयो। येशू ख्रीष्टले संसारका पापी मानिसहरूको पापको प्रायश्चित्त र उद्धार मुक्तिको निम्ति क्रुसमा जिउँदो बलिदान भएर मरिदिनु भयो। यो भन्दा महान प्रेम अरू कुनै हुन सक्दैन। यो भन्दा अर्को प्रेम छँदै छैन। को मान्छे होला आफ्नो र आफन्तको लागि कोही मरिदिन सक्छ? बरु उसले मार्छ, तर आफू मर्न चाहँदैन। अरूलाई बचाउनको निम्ति आफू मरेर बचाउन चाहने मानिसहरू कम्ती नै होलान्। हामीले इतिहासमा गन्दै जाँदाखेरि धेरै मानिसहरूले राष्ट्रको मुक्तिको निम्ति उनीहरूले बलिदान दिए। उनीहरूको बलिदानको कारणबाट राष्ट्रले मुक्ति पायो, स्वतन्त्र पायो र राष्ट्रले प्रजातन्त्र पायो। त्यसको निम्ति पनि यो मुक्तिको सुरुवात बलिदानबाट हुन्छ भन्ने कुरा येशू ख्रीष्टबाट आरम्भ भएको छ। त्यसकारण अब मुक्तिको कुनै के अरे अब पापको प्रायश्चित्तको निम्ति कुनै बलिदानको आवश्यकता छैन। परमेश्वरको पुत्र ख्रीष्ट येशूको उहाँको जिउँदो बलिदान भइसक्यो र मृत्युबाट उहाँ पुनरुत्थान भइसक्नुभयो। त्यसकारण पनि यूहन्ना 3 अध्यायको 16 पदले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाइदिनु भयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वर पिताको इच्छा हो, यो परमेश्वर पिताको योजना हो र यो परमेश्वर पिताको मुक्तिको निश्चयताको अनन्तताको बाटो परमेश्वरले मानिसलाई प्रेम गरेर यो बाटो परमेश्वरले 2018 वर्ष अघि तयारी गरिदिइसक्नु भएको छ। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू हो, सर्वशक्तिमान परमेश्वरका हामी सृष्टिहरू हौं। चाहे हामी काले गोरे वा कुनै पनि, वा नाक चुचो भएको न थेप्चो भएको, न त पहाडको न त मधेसको न त देश विदेशको, हामी मानव एउटै हौं, एउटै परमेश्वरका सृष्टिहरू हौं। एउटै परमेश्वरका सृष्टिहरूलाई पापबाट छुटकारा दिनको निम्ति जिउँदो बलिदानको रूपमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाइदिनु भयो। बलिदानको काम सकियो। अब जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले पापको क्षमा र मुक्तिको निश्चयता पाउँछ। यूहन्ना 1:12 अनुसार परमेश्वरको सन्तान हुने अधिकार पाउँदछ। त्यसकारण हरेक मानिसले परमेश्वरको सन्तान हुने अधिकार पाओस् भन्ने परमेश्वर पिताको इच्छा छ, जो तपाईँ र मलाई जसले सृष्टि गर्नुभयो। कहिलेकाहीँ हामी यी सबै सत्य कुराहरू छोपिएको हुनाले हामीले जानिराखेका हुँदैन। मैले गरेको कुरा मात्रै ठिक हो, मैले भनेको कुरा मात्रै ठिक हो भनेर हामी मानव जाति अलि स्वार्थी भएर हामी घमण्ड गर्छौँ। तर अझ भित्र गएर हामीले रहस्यका कुराहरूलाई राम्रोसँगले अध्ययन गरेर जानेर अनि हामी अगाडि बढ्यो भने हामीले सत्यताको ढोका खोलिएको पाउनेछौँ अनि सत्यले हामीलाई स्वतन्त्रता ल्याउनेछ। परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वरको पुत्र सत्य हुनुहुन्छ। परमेश्वरको पुत्र ख्रीष्ट येशूले जिउँदो बलिदान, मृत्यु र पुनरुत्थानद्वारा मानिसको मुक्तिको काम सक्नुभयो। अब जसले येशू ख्रीष्टलाई विश्वास गर्दछ त्यसले पापको क्षमा र मुक्तिको निश्चयता पाउँदछ। अब यसो भन्यो भने धेरै मानिसहरू हाम्रो विरुद्धमा उठेको पाइन्छ, हाम्रो विरुद्धमा उठेर लान्छना लगाएर नारा जुलुस गरिराखेको पाइन्छ। तर नारा जुलुस त येशूको पालामा पनि भएको थियो। येशू ख्रीष्टको समयमा यहुदीहरू ख्रीष्ट येशूको विरुद्धमा उठेर नारा जुलुस गरिकन उहाँलाई क्रुसमा पुर्याइएका थिए। तर उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मार्यौं भनेर सोचेका थिए। तेस्रो दिनमा सर्वशक्तिमान परमेश्वर पिताले मृत्युबाट पुनरुत्थान गराउनु भयो। पुनरुत्थान हुनुभएको येशू ख्रीष्टमा विश्वास गर्ने आज सारा विश्वमा धमाधम सारा विश्वका मानिसहरूले विश्वास गर्न थालेका छन्। विश्वास र आस्था कसैले बन्द गरेर बन्द हुन सक्दैन, कसैले रोकेर रोकिन सक्दैन।
रोक्ने प्रयास पहिलो शताब्दीदेखि लिएर अहिलेको शताब्दीसम्म भयो, तर यो रोकेर कुनै रीतिले पनि रोकिन्न। र इसाईहरूलाई अब थुन्न थालियो, पिट्न थालियो, कुट्न थालियो, विरुद्ध गर्न थालियो, आगो लाउन थालियो भने परमेश्वरको आत्माले काम गर्नुहुन्छ अनि परमेश्वरले वृद्धि गर्नुहुन्छ। परमेश्वरको सिद्धान्तमध्ये एउटा वृद्धि गर्ने सिद्धान्त हो, उहाँले चाहिँ वृद्धि गर्दै लैजानुहुन्छ। परमेश्वरको काम कसैले पनि बन्द गर्दैन। परमेश्वरले मानिसहरूको हृदयमा काम गर्नुहुन्छ, मानिसहरूको मस्तिष्कमा, भावनामा काम गर्नुहुन्छ। अनि मानिसहरूले परमेश्वरलाई भावनाले चिन्छन्, हृदयले चिन्छन्। हृदयबाट, भावनाबाट परमेश्वरलाई चिनेकाहरूलाई परमेश्वरबाट कसैले पनि अलग गर्न सक्दैन। त्यसकारण रोमीको पुस्तकमा बताइएको छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वरको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन। बरु मर्नको निम्ति उनीहरू तयारी हुन्छन्, तर परमेश्वरलाई, ख्रीष्ट येशूलाई त्याग्न उनीहरू सक्दैनन्। किनभने त्यही परमेश्वरले उनीहरूलाई आमाको गर्भमा रचना गर्नुभयो। त्यही परमेश्वरले अहिलेको यो सुन्दर जीवन परमेश्वरले दिनुभएको हो। भजन संग्रहको पुस्तक 27 अध्यायको 3 पदमा यसरी भनिएको छ, छोराहरू परमेश्वरले दिएको उत्तराधिकारीहरू हुन्, छोराछोरीहरू परमेश्वरले दिएको वरदानहरू हुन्। छोरा र छोरी जो मानव जातिमा अहिले व्यापक रूपबाट हामी विश्वव्यापक रूपमा छौँ, यो छोरा र छोरी भएर जीवन हामीले पाएका छौँ। यो परमेश्वरको वरदान हो। परमेश्वरबाट नै हामीले यो सुन्दर जीवन पाएका छौँ। यो एकपल्टको निम्ति पाएका छौँ, फेरि दोबारा यो जीवन छैन। त्यसकारण यो एकपल्टको निम्ति पाएको मूल्यवान अमूल्य जीवनलाई चेतना छँदाखेरि नै शरीर, प्राण र आत्मा हुँदा चेतनशील प्राणी हुन्छ, पशु प्राणीभन्दा चेतनशील। हामी सबै कुरा थाहा पाउन सक्छौँ, मिठो, तितो, राम्रो, नराम्रो, खराब, असल, सबै कुरा छुट्याउने शक्ति मानिसमा छ। मानिसले मात्रै पृथ्वी मुनि के छ, पृथ्वीमाथि के छ, यी सबै भएका कुराहरूलाई अधिकारमा लिएर काममा लगाउने क्षमता, शक्ति मानिसमा छ। त्यसकारण हामी मानिस चेतनशील प्राणीहरू हौँ। कसैले भनेको पछाडि दौडेर होइन, हाम्रो आफ्नै चेतनाले एकमात्र शक्तिशाली परमेश्वरलाई छ भनिकन भन्दछ। त्यही अस्तित्वमा रहेको सर्वशक्तिमान परमेश्वर, मार्न सक्ने, बचाउन सक्ने परमेश्वरलाई आत्मा र सत्यताबाट विश्वास गरेर ख्रीष्ट येशूमा पापको क्षमा र मुक्तिको निश्चयता पाउनु पर्दछ। प्रिय मित्रहरू, मैले यूहन्ना चाहिँ सुसमाचार 3 अध्यायबाट तपाईहरूको बीचमा 5वटा कुरा राखेँ। परमेश्वर, संसार, परमेश्वरको प्रेम, विश्वास अनि अनन्त जीवन। परमेश्वर सर्वशक्तिमान। संसार मानव जातिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रेम गरेर येशू ख्रीष्टलाई पठाइदिनु भयो। चौथो, येशू ख्रीष्टमा जसले विश्वास गर्छ, विश्वास मात्रै, रुपियाँ पैसा धन सम्पत्ति चाहिँदैन। येशू ख्रीष्टमा हृदयभित्रबाट जसले विश्वास गर्छ, पाँचौं कुरा, कहिले पनि नाश नहुने अनन्त जीवन पाउनेछ, स्वतन्त्रताको जीवन पाउनेछ, निर्बन्धको जीवन पाउनेछ। मृत्युपछि अनन्तको जीवन, कहिले पनि नाश नहुने जीवन पाउँदछ। त्यसकारण यूहन्ना 3:16 फेरि पनि भन्छ, परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हवस् प्रिय मित्र, तपाईलाई परमेश्वरले प्रशस्तै मात्रामा आशिष दिउन्। येशू ख्रीष्टमा मात्रै विश्वासद्वारा पापको क्षमा र मुक्तिको निश्चयता छ। येशू ख्रीष्टमा विश्वास गरेर पापको क्षमा र मुक्तिको निश्चयता पाएर स्वतन्त्र भएर परमेश्वरको सन्तान हुनको निम्ति आग्रह गर्छु। जय मसीह।